विकासको पैसा चाहिँ कहाँबाट आयो त? त्यो सबै भारत सरकारले, बीजेपीले दिइरहेको छ नि, त्यो जनतालाई किन बताउँदैन यो? के अरे हाम्रो अलिक राज्य सभा सरकारले चाहिँ कहाँबाट दिँदैछ?
अन्त उनीहरू त राज्य सरकारले दिँदैछ भन्नु।
यो 60% पैसा केन्द्र सरकारबाट आउँछ। PMGSY भयो, RADF भयो, पानीको पैसा भयो, एग्रिकल्चरको होस्, PW रोडको होस्, डिजास्टरको पैसा होस्, सबै केन्द्रले दिन्छ नि। जब हाम्रो डबल इन्जिनको सरकार हुन्छ तब हामी अवश्य पनि मुक्ति पाउँछौँ। खरसाङभित्रको हुनु पर्यो, बाहिरको गोजीको लिएर चाहिँ यहाँ उठाएको हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ घोर विरोध पनि हुन्छ, सायद भोटमा घबला पनि हुनसक्छ, नगर्नु पनि सक्छ, पब्लिकले रिसाउनु पनि सक्छ।
यति बेला हामी समक्ष भाजपा डिस्ट्रिक्ट कमिटी मेम्बर निप्चन गोलेजी हुनुहुन्छ। उहाँसँग पनि हामी वर्तमान अहिलेघरिको चुनावी माहौल अनि भाजपाप्रतिको जुन केही गरेन भन्ने, भाजपाले केही दिएन भन्ने जुन भाजपाप्रतिको आरोपहरू छ, ती आरोपहरूबारे पनि हामी उनीसँग चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ।
नमस्कार, म निप्चन गोले र यो एसके लाइभ जुन चाहिँ हेरेर बस्नुहुने हाम्रा दर्शकहरू जति पनि हुनुहुन्छ सबैलाई फेरि मेरो गोर्खे अभिनन्दन।
दाजु, तपाईँहरूलाई लगातार रूपमा लागिबस्ने एउटा आरोप है, भाजपाले पहाडको निम्ति केही गरेन, भाजपालाई हामीले गोर्खाल्यान्ड मुद्दाको निम्ति जिताएर पठायौँ, भाजपाको एमपी होइन, चार चारपल्ट एमपी जितायौँ, राजु विष्टलाई त दुईपल्ट हामीले जितायौँ भन्ने पहाडका मानिसहरूको एउटा गुनासो छ, उनीहरू रुष्ट रहेका छन्। यस्तोमा तपाईँ के भन्नुहुन्छ?
सत्य कुरो भन्नु हुँदाखेरि अहिले आँखाले हेर्दाखेरि चाहिँ होइन, हामीले सामनेमा हेर्छौँ नि त, यति बेला चाहिँ हामीले सामनेमा हेर्दाखेरि चाहिँ सत्य नै हो, रुष्ट देखिन्छौँ हामी। तर त्यो भित्र कुरो बुझ्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ, म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले जनता जो पनि रुष्ट छ र उहाँहरू रुष्ट हुनु हुँदैन। किनभने जति बेला पहिलो दुईवटा चुनाव भयो, दुईवटा चुनावमा पनि धेरै कुराहरू उठेको है। त्योभन्दा पहिला जति बेला आलुवालियाका पालामा पनि कुनै पनि सांसद यहाँबाट एमपी गएर कहिले पनि गोर्खाको निम्ति आजसम्म बोलेको थिएन। तर आजसम्ममा हामीले रेकर्ड हेर्दाखेरि सांसदमा गोर्खाको आवाज उठाउने एकमात्र एमपी हामीले पठाउन सकेका छौँ, जो हुनुहुन्छ श्रीमान राजु विष्टज्यू है। र त्यसले गर्दाखेरि हामीलाई आशा छ अझै पनि हाम्रो त्यो जुन चाहिँ दृढ सङ्कल्प छ त्यो पुरा हुन्छ, बीजेपीले नै गर्छ, बीजेपीद्वारा नै हुन्छ। तर कसरी हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ बङ्गालमा चाहिँ ममता दिदीको सरकार छ, तृणमूलको सरकार छ। तृणमूलको सरकारलाई चाहिँ ट्राइपार्टाइटमा बोलाउँदा पनि उहाँ जानुहुन्न
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
है। र त्यसले गर्दाखेरि हामी चाहिँ बिचमा एकदमै पिसिएर बस्नु परेको छ र भाजपाले डाइरेक्ट हस्तक्षेप पनि गर्नु सकेको छैन। जब हाम्रो डबल इन्जिनको सरकार हुन्छ तब हामी अवश्य पनि मुक्ति पाउँछौँ, उन्मुक्ति हुन्छौँ यहाँ दार्जिलिङवासी, पहाडवासी, तराई डुवर्सी।
तपाईँको भन्नुको मतलब यसपटक चुनावमा भाजपा बङ्गालमा आयो भने पहाडका जातिले, गोर्खा जातिले न्याय पाउँछ भन्नु?
अवश्य पाउँछ, 100% पाउँछ। यो म ठोकुवा गर्छु, 100%।
100%। अच्छा, यस्तो छ नि, केन्द्रमा रहँदै त भाजपाले गर्नु सक्थ्यो नि त पहाडको निम्ति भन्ने कुराहरू पनि छ नि त, किन बङ्गालमा नै आउनुपर्छ र केन्द्र सरकारले चाह्यो भने त गर्नु सक्छ, आज नै दिन सक्छ भन्ने कुराहरू पनि त उठिरहेको हो नि।
हो, त्यो कुरा पनि सत्य हो। त्यहाँनिर के छ भने अब सरकारमा पनि जति ठोकुवा गरेर हामी बोल्दैछौँ त्यसरी नै यहाँ पहाडको जति पनि अपोजिसन पार्टीहरू थियो छ, जति पनि एलायन्स पार्टीहरू छ, यो सबै एकमुष्ट भएर थर्काइबसेको भए त काम राम्रो हुन्थ्यो, सजिलो पर्थ्यो। भाजपालाई पनि काम, बङ्गाल के अरे भारत सरकारलाई पनि काम गर्नु सजिलो हुन्थ्यो। तर भारत सरकारले एउटै बीजेपीको पार्टीको आधारमा मात्रै त्यो काम गर्नु सक्दैन, किनभने बङ्गाल सरकार बङ्गाललाई पनि त उसले हत्याउनु पर्नेछ नि त, तृणमूलको अत्याचारबाट चाहिँ छुटाउनु पर्नेछ नि बङ्गालको जनतालाई। हामी भारतमा बसेर दार्जिलिङको मात्रै जनता होइन, तृणमूलको पिछुवामा त तलाको जनताहरू पनि परेको छ नि त है।
भनेपछि तपाईँको मतलब तृणमूलले अत्याचार गरिरहेको छ।
अत्याचार त छ यसमा त अवश्य छ।
तर यता फेरि सत्तारूढ दल बीजेपी लगातार रूपमा भनिबस्छ तृणमूल सरकारद्वारा नै हामीले यहाँ विकास गरिरहेका छौँ होइन, हामी बङ्गालमा बस्छौँ, बङ्गालमा बसेपछि बङ्गाल सरकारसँगै नै मिलेर काम गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुराहरू नै गरिरहेको हुन्छ नि त।
होइन, यस्तो हुन्छ नि, सबै पार्टीको अब चम्चा झोले चपेटे सबै हुन्छ। हेर्नुहोस्, म त सिधै भन्छु है। र उहाँहरू चाहिँ कस्तो, उहाँहरू चाहिँ विकास ल्याउनु भनेर चाहिँ जीटीए थापेको नि त सेकेन्ड टाइममा विकास ल्याउनुको लागि थापेको होइन। तर विकासको पैसा चाहिँ कहाँबाट आयो त? त्यो सबै भारत सरकारले बीजेपीले दिइरहेको छ नि, त्यो जनतालाई किन बताउँदैन? यो के अरे
उनीहरू त राज्य सरकारले दिँदैछ
राज्य सरकारले चाहिँ कहाँबाट दिँदैछ? यो घर जल, हर घर जल होस्, यो अमृत जल योजना होस्, प्रधानमन्त्री आवास होस्, यो कसले दिएको हो? भारत सरकारले दिएको हो, बीजेपी सरकारले दिएको हो। यहाँ त कति हजार करोड आएको छ, तर त्यहाँनिर अझै यहाँनिर हामी त देखिरहेको छौँ घोटाला भएको छ भनेर। तर खोइ अहिलेसम्म हाम्रो इन्क्वायरी त मैले देखेको छुइनँ। अब यसमा आइबी, डिआइबी, सिआइडी त कोही लागेको देखेको छुइनँ। हुनसक्छ भोलि इडी लाग्ला, त्यति बेला थाहा हुन्छ नि कति हजार करोड चाहिँ भारत सरकारले पश्चिम बङ्गाल सरकारलाई दिएको छ। त्यसमा हेर्नुहोस्, एउटा त चिया श्रमिकको लागि चाहिँ मेरो ख्यालमा अहिले त्यो वेतनको लागि जुन चाहिँ
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
यो श्रमिकहरूको वेतन बढ्नुपर्छ भनेर चाहिँ, रोज बढ्नुपर्छ भनेर चाहिँ मिनिमम वेजेसको लागि चाहिँ 1000 करोड पैसा दिएको छ भन्ने हामीले कुरा सुनेको छौँ। 600 करोड त आसाममा गयो, तर रहेको 400 करोड चाहिँ यहाँ खोइ हिल्समा, तराईमा, डुवर्समा त्यो सुनिएन। अनि मिनिमम वेजेस चाहिँ कहिले पारित गरेको सेन्ट्रल गभर्मेन्टले? त्यो चाहिँ अहिलेसम्म लागु बङ्गालमा किन हुँदैन? आयुष्मान भारत 5 लाख रुपियाँको त्यो इन्सुरेन्स हो ट्रिटमेन्टको लागि। यहाँ चिया श्रमिकहरू भयो, मिस्त्री, रोडमा मिस्त्री गर्नेहरू भयो, अनेक किसिमको छ। त तिनीहरूले किन आयुष्मान पाएन? त्यहाँनिर स्वास्थ्य साथी कसरी बन्यो? पैसा त्यस केन्द्रको पैसा हो नि त्यो। तर स्वास्थ्य साथीको कार्ड कोही कोही हस्पिटलमा चलेन पनि, चलेको पनि छैन। त्यो स्वास्थ्य साथी कार्डले गर्दाखेरि कतिवटा बिमारीहरू पनि सिधैमा मर्नु परेको छ बिचरा पैसा नभएर। तर यदि आयुष्मान भारतको जुन चाहिँ योजना थियो त्यसलाई नै बङ्गाल सरकारले सर्कल गरेको भए त बीजेपी सरकारले दिएको पैसा हो नि त्यो।
भनेपछि तपाईँको भनाइ जीटीएले जति पनि गरिरहेको छ त्यो चाहिँ बीजेपी सरकारकै then हो।
अरे 60% पैसा केन्द्र सरकारबाट आउँछ। पिएमजीएसवाई भयो, आरएडिएफ भयो, पानीको पैसा भयो, एग्रिकल्चरको होस्, पिडब्लु रोडको होस्, डिजास्टरको पैसा होस्, सबै केन्द्रले दिन्छ नि। नन प्लानको पैसा त सबै केन्द्रबाट कति घोषणा हुन्छ त्यो दिन्छ, त्यहाँदेखि रहेको बङ्गालको गभर्मेन्टले दिने हो। 40% दियो, 40% दियो, 25 50% दियो। त्यो चाहिँ किन भन्दैन त? बीजेपीले चाहिँ यति पैसा दिएको छ, भारत सरकारले हामीलाई यति पैसा दिएको छ भनेर चाहिँ जीटीएको हाम्रो ठुला बडा महानुभावहरूले किन भन्दैन? किन यो पब्लिकलाई देखाउँदैन? ममता सरकारले दिएको भनेर चाहिँ किन भन्छ उनीहरू? यो कुरो त उनीहरूलाई थाहा हुनुपर्ने नि, जनतालाई कहाँबाट थाहा हुन्छ? अनि उहाँ योपालि हामीलाई हुन त मुस्किल छ बीजेपीलाई। अघि अब मैले धेरै अनुभव गरेँ, म धेरैवटा एरियामा हिँड्छु। म त्यस्तो राजनेता त होइन, म साधारण एउटा कमिटी मेम्बर भएर बसेँ, म नेता त होइन। त म भोट लाउने मान्छे, एउटा नर्मल एउटा म रिटायरमेन्ट हो, म एक्स आर्मी हो। म रिटायर भएर आएर म यहाँनिर आएर मैले यसो राजनीति गर्नेहरूको अगाडि पछाडि हिँडेँ। त्यसले गर्दा मैले हेर्दाखेरि चाहिँ हुन त साह्रो छ, कमान बस्तीमा पनि साह्रो छ भोट सम्झाउनुको लागि, किनभने सबै अपोजिसनले चाहिँ बङ्गालमा चाहिँ दार्जिलिङमा चाहिँ भारत सरकारले केही पनि दिएन है, बीजेपीले चाहिँ केही पनि ल्याएन, हाम्रो यो मुद्दाहरू पनि फत्ते गरेन भन्ने छ।
तर यस्तो छ नि त, बीजेपीलाई विकासको निम्ति बीजेपीलाई जिताएको होइन भन्ने पनि त छ नि।
हो, यस सत्य कुरो हो यो। हामीले विकासको लागि बीजेपीलाई जिताएको होइन, त्यसले गर्दा हामी विकासमा पनि जाँदैनौँ, हामी गर्दैनौँ पनि विकासको काम। विकास काम गर्ने त जीटीए सरकार छ नि, तर मुद्दाको लागि चाहिँ हामी लडिरहेको छौँ नि त।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
हाम्रो बार बार मिटिङ हुन्छ। हाम्रो तपाईँले त हेरिरहनु भएको छ, श्रीमान राजु विष्टज्यू चाहिँ सांसदमा चाहिँ कति बोल्नुहुन्छ। हिजो अस्ति चाहिँ झन् सिधै भन्नु भएन, म तृणमूलसँग डराउँदिनँ, म मेरो छातीमा गोर्खाको खुन बगेको पसेको छ, मेरो शरीरमा गोर्खाको खुन बगेको छ, बसेको छ भनेर भन्नुभएको छ त, देख्नु भएको छ त है। अन्त त्यति भन्ने नेता पाउँदा उहाँले हाम्रो जनताले चाहिँ तपाईँहरूले चाहिँ बीजेपीमाथि चाहिँ विश्वास गर्नुहोस् भनेर म यहाँबाट भन्छु।
अच्छा, दाजु, तपाईँलाई अन्तिम प्रश्न, खरसाङ विधानसभा क्षेत्रबाट है यसपटक विगतमा पनि तपाईँहरूले बीपी बजगाईज्यूलाई यहाँबाट विधायकको रूपमा जिताउनु भयो, जित हासिल गराइदिनु भयो होइन। यसपटक कस्तो उम्मेदवार तपाईँहरू चाहनुहुन्छ कि खरसाङ विधानसभा क्षेत्रको निम्ति चाहिँ यस्तो उम्मेदवार होस्?
म चाहिँ खरसाङलाई मात्रै हेरेर भन्दिनँ, म चाहिँ दार्जिलिङलाई पनि कालिम्पोङलाई पनि खरसाङलाई पनि हेरेर भन्छु है। दार्जिलिङमा पनि मेरो दुईवटा कन्स्टिट्युएन्सीमा मैले सघाउनु पर्ने हुन्छ काम गर्दाखेरि, र दार्जिलिङमा पनि मैले श्रीमान निरज जिम्बाज्यूलाई मैले सघाएको हो। यता यो खरसाङमा पनि मैले श्रीमान बजगाईज्यूलाई मैले सघाएको है। उहाँहरूलाई थाहा छ मैले के कति सघाएँ, म भनिरहनु पर्दैन, मैले त्यो यति यस्तो भयो उसरी सघाएँ वो गरेँ भन्ने पर्दैन, उहाँहरूलाई थाहा छ। तर उहाँहरूलाई सघाउँदाखेरि मैले भोगेको दुःख, मैले भोगेको कष्टहरू चाहिँ त्यो चाहिँ बयान गरेर सक्दिनँ। त्यसले गर्दा चाहिँ अब उसो चाहिँ जुन जुन सब डिभिजनमा, जुन जुन कन्स्टिट्युएन्सीमा चाहिँ यदि बीजेपीले उठाउँछ भने चाहिँ त्यो त्यही त्यही जग्गाको व्यक्तित्वहरू हुनुपर्छ। योपालि त म त सिधै भन्दैछु, मिरिक ब्लकको अझै खरसाङमा भन्दा अहिले हामीले खरसाङतिरको कहाँ कहाँकोलाई उठायौँ, पहिला हामीले सघायौँ उठाएको, तर उहाँहरूबाट चाहिँ हाम्रो जनताहरूलाई चाहिँ हेरचाह भएन। त्यसले गर्दाखेरि मिरिककै ब्लकको भयो भने अझै राम्रो, हामी त्यो मिरिक ब्लककै चाहन्छौँ। र भएन भने पनि खरसाङभित्रको हुनु पर्यो, बाहिरको गोजीको लिएर चाहिँ यहाँ उठाएको हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ घोर विरोध पनि हुन्छ, सायद भोटमा घबला पनि हुनसक्छ, नगर्नु पनि सक्छ, पब्लिकले रिसाउनु पनि सक्छ। यस्तो नेता हामीलाई चाहिएको छ योपालिको एमएलए, जसले पब्लिकको कुरा पनि बुझ्ने, माथि पनि बोल्नु सक्ने। अहिले उनले कुनै पनि गरिबलाई आपर्झट, अब अहिले चाहिँ त्यस्तै यस्तो समस्या, कोही बेला कोही मेडिकलमा एडमिट भइरहेको हुन्छ, कोही नर्सिङ होममा एडमिट भइरहेको हुन्छ, पैसा रुपियाँ हुँदैन, त्यो पनि उसले पुरा गरिदिनु, फुलफिल गरिदिनु सक्ने। अब कसै ठुलो माथिल्लो पोस्टको मान्छे व्यक्तिसँग कन्सल्ट गरिदिनु पर्ने हुन्छ, त्यो पनि बोल्नु सक्ने, त्यो पनि गर्नु सक्ने। अनि पार्टीको पनि व्यवस्थित पार्टी गराउनु सक्ने, पार्टीलाई पनि राम्रो बलियो बनाउनु सक्ने र उसकोमा अर्गनाइजिङ भएको अनि ठुलो हृदयको त्यस्तो व्यक्ति हामीलाई चाहिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो, धेरै धेरै धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।